कतिपय व्यक्तिले कमेन्टमा लेखेको हुन्छ, विदेशीलाई बोलाएर पैसा दिने, ये वो। मलाई बडा दुःख लाग्यो हजुर। हिजो मैले एउटा कमेन्ट देखेको थिएँ, विदेशीलाई बोलाएर कथा वाचन गराउने। अच्छा, हजुरहरू आफै भन्नुहोस्, म विदेशी हो? होइन नि, मेरो जन्म नेपालमा भएको हो। म नेपालको छोरी हुँ, सबैलाई थाहा छ। पर दुई चार लोग कमेन्टमा विदेशी भनिदिन्छन्, बडा दुःख लाग्छ। विदेशमा गएर कथा गर्दा पनि म गर्वले भन्छु, म नेपाली हुँ। और कमेन्ट देख्दा कस्तो कस्तो हुन्छ। अच्छा, मलाई माया गर्ने आमा बाबालाई पनि कस्तो नराम्रो लाग्छ हो, हो कि होइन? म हजुरको छोरी, यो माटोको छोरी, नेपालको माटोमा जन्म लिएर नेपाली आमाको गोदमा म बढेको छोरी, आफ्नो देशको महिमा, आफ्नो मातृभूमिको गरिमालाई मैले के गल्ती गरेर विश्व सामु नेपालको गरिमालाई चिनाउने म कोसिस गरिरहेको छु र हमेसा गर्दै आइरहेको छु। आज पनि भारतको कई प्रदेशमा, प्रान्तमा कथा गर्दा पहिल्यै खबर पुगेको हुन्छ, देवीजी नेपालबाट हो। हाँ, मेरो बसाइ वृन्दावनमा छ, धेरै वर्षदेखि म वहाँ छु, पर आजसम्म पनि हजुर मेरो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, देवी प्रतिभाको जन्मस्थान कहाँ हो, नेपाल भनेर एन्सर आउँछ। विश्वास नलागे मेरो फेसबुक पेजमा, फेसबुक पेज जहाँ अहिले 25 लाख परिवार हुनुहुन्छ, 25 लाख भक्तहरूको माया हामीलाई प्राप्त भएको छ, 25 लाख फेसबुक परिवार हुनुभएको छ, फलोवर्स हुनुभएको छ। हजुर मेरो फेसबुक पेजमा यदि सोध्नुहुन्छ, मेसेज गर्नुहुन्छ, देवी प्रतिभाको जन्मस्थान कहाँ हो भनेर भन्नुभयो भने उताबाट एन्सर आउँछ, सिस्टमको माध्यमबाट अटोमेटिक रिप्लाई आउँछ, देवी प्रतिभाको जन्म नेपालमा भएको। नपत्याए हेर्नुहोला। मलाई के होइन, प्यार से बोलो। बडा आनन्द आउँछ। कतिपय व्यक्तिहरू मेरो बारेमा टीका टिप्पणी गर्छन्, ठिक छ, जसले माया गर्नुभएको छ।